मैले खाएको ऋण इज्जतले तिर्नुपर्छ भन्दाखेरि नि अहिले दुई पैसा खेलाउन पाएँ भन्दैमा ठुलो पल्टिनु पर्दैन भनेर कसै कसैले कमेन्ट गर्नुभएछ हैन। म हस्पिटलको बेडमा मेरो श्रीमान छटपटिँदा औषधि खान नपाउँदाखेरि नि कसैले पनि तैँले औषधि खान पाइनस्, लान त चारना भनेर कसैले पनि दिनु भएको छैन क्या, तिर्दैन, ऋण तिर्दैन भनेर। त्यही बेला मेरो दुधे बच्चा 5-6 महिनाको दुधे बच्चालाई तँलाई चामल खाने पैसा, अरे बच्चालाई जाउलो खुवाउने पैसा छ कि छैन भनेर कसैले पनि सोध्नु भएको छैन। बुझ्नुभयो नि, कसैले पनि 1 रुपियाँ दिनु भएको छैन। सायद बिमारी हेर्न त जानु भएन, दिनेको त कुरै पर छोडिदिउँ न। म त्यस्तो अवस्थाबाट सङ्घर्ष गर्दै अगाडि बढेको मान्छे हो ल। मलाई त्यति साह्रो घमण्ड आउँदैन, मलाई त्यस्तो साह्रो घमण्ड गर्न आउँदैन। हो त्यस्ता बेलामा दुःख गरेको पैसा चाहिँ एउटा ऋण मागेर लगेको छ, ऋण भनेर अथवा चलाउन हरेक तरिकाले लगेको छ, त्यो चाहिँ तिर्दिए हुँदो हुँ भन्न खोजेको हो ल मैले। कसैले मलाई ठुलो पल्टिन पनि आउँदैन कि, कसैले खुट्टा नतान्दा पनि हुन्छ मेरो, किन खुट्टा तान्नु म?